जुन महिला तपाईँसँगै हुनुहुन्छ अथवा डिभोर्स, उतिखेर डिभोर्स भयो।
होइन, डिभोर्स भइसक्यो। डिभोर्स भइसक्यो, अहिले जमाना डिभोर्स।
जब तपाईँ पुरुष भएर पनि पुरुषसँगै आकर्षण बढ्न थाल्यो, तपाईँले थाहा पाउनुभयो मेरो जेन्डर यो भन्ने कुरा, त्यस पश्चात सहमतिमै डिभोर्स भयो।
हजुर हजुर, सहमतिमै डिभोर्स भयो। उहाँले विवाह गरिसक्नुभयो, अर्को सन्तान छ उहाँको, होइन? मैले
कहिले तपाईँले तपाईँबाट जन्मेका छोराहरूसँग पनि कुराकानी हुन्छ, तपाईँको पनि हुन्छ होला नि, हुन्छ कि हुँदैन?
मेरो त हुँदैन, मेरो हुँदैन, म त गर्दिनँ। मेरो बाबुहरूसँग
तपाईँ महिला अनि तपाईँ पहिला त पुरुष भएर विवाह गरिदिनु भयो, अब तपाईँ अहिले पछिल्लो समय त तपाईँ महिलै भइदिनु भयो।
हजुर
एउटा महिलाले त अर्को महिलाको मर्म यदि त्यस्तो हुन्छ भने, फिलिङ्स तपाईँ पुरुषतर्फै हुन्छ भने, तपाईँ एउटा महिला, अहिले तेस्रो लिङ्गी महिला, तपाईँले त्यो महिलाको भावना त बुझ्नुभयो होला नि त, अनि फोनसोन कुराकानी हुँदैन?
होइन, यस्तो बाबुहरूसँग कुरा हुन्छ। अब उहाँको श्रीमान छ, उहाँको विवाह गरेको श्रीमान छ।
ए
मैले उहाँसँग बोल्यो भने उहाँको श्रीमानसँग झगडा होला, ए भुपुबुढासँग बोल्दो रहेछ भन्ने होला, हे तपाईँ पनि कामै नलाने कुरै नबुझ।
तपाईँ त अहिले पुरुष छैन नि त, अब महिलाको स्थानमा बसेर कुराकानी
होइन, यस्तो यस्तो होइन, अब हामीले चाहिँ त्यो सोच्ने भयौँ, तर एउटा पुरुषले त त्यो सोच्दैन नि, सोच्दैन।
सोच्दैन पुरुषले है,
म एकदम खुसी छु। मेरो जब जेन्डर आइडेन्टिटी थाहा भयो तब त्यसपछि चाहिँ एउटा पिन्जरामा परेको थुनिएको एउटा चरा एउटा खुल्ला आकाशमा उड्दा ऊ कति माथिसम्म जान्छ त, अहिले चाहिँ मलाई त्यो फिल हुन्छ।
त्यस्तो आउँछ फिलिङ।
मेरो जब जेन्डर आइडेन्टिटी थाहा नहुँदाखेरि चाहिँ मेरो महिलासँग विवाह भएको, एज अ मेरो फ्यामिली
तपाईँको विवाह पनि भएको महिलासँगै?
महिलासँग विवाह भएको, अनि मेरो दुईवटा सन्तान छन्, मेरा दुईवटा बाबुहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
विवाह भयो, दुईटा बाबुहरू जन्मिए, सहवास पनि गर्नुभयो, बच्चाहरू पनि भए।
छन् हजुर। होइन, म जन्मी त बालक
जुन आम मानव सर्वसाधारणले तेस्रो लिङ्गीको अब त्यो हुन्छ नि, जुन खालको तपाईँ आफ्नो जेन्डर अनुसारको त्यो लैङ्गिक पनि पहिचान नहुँदा त त्यो काम गर्दैन अथवा के त्यस्तो हुन्छ भन्ने तपाईँलाई पनि लाग्छ होला नि होइन?
होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदम जायज हो, होइन? मान्छेको एउटा आम मानिसको, आम जनताको सोच चाहिँ तेस्रो लिङ्गीहरूको चाहिँ बच्चा हुँदैन भन्ने खालको कन्सेप्ट छ। तर एउटा विवाह भइसकेपछि जब फिजिकल रिलेसन भइसक्यो, एउटा सानो वीर्यले एउटा सन्तान उत्पादन हुने हो भने चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त परिपक्व भएको व्यक्ति हो नि त, त्यो माथि त्यो पनि मेरो जन्मिँदा म बालकै भएँ। 25 देखि 26 को हाराहारीमा चाहिँ मेरो विवाह भएको, मेरो महिलासँग विवाह भएको।
तपाईँको केटीसँग विवाह भयो,
तपाईँले केटी भन्न भन्नु, म महिलासँग विवाह भएको।
महिलासँग विवाह भयो। सुन्दाजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते and thank you so much, तपाईँहरू आइदिनु भयो।
आज हामीले तपाईँसँग कुराकानी गर्ने एउटा मौका जुराएर आइपुग्यौँ र तपाईँका पछिल्लो समयका कुराकानी त हामीले हेरिरहेको थियौँ।
हजुर
अलिकति म विगतदेखि जान चाहन्छु, किन भन्दाखेरि कतिपय कुराहरू हामीलाई पनि थाहा छैन, हाम्रा दर्शकहरूलाई पनि थाहा छैन।
हजुर हजुर,
तपाईँ वास्तवमा आफूलाई के भनेर चिनाउनुहुन्छ?
म महिला।
महिला नै हो।
हजुर, मेरो जेन्डर आइडेन्टिटी भन्नुपर्दा चाहिँ पारलिङ्गी महिला, होइन? किन भन्दाखेरि चाहिँ म जन्मिँदा बालक हो, हुर्किने क्रममा चाहिँ मेरो सेक्सुअल जेन्डर आइडेन्टिटी चाहिँ जब मलाई थाहा भयो त्यसपछि चाहिँ मैले आफूले आफूलाई चाहिँ महिला भनेर चाहिँ आइडेन्टिफाई गर्छु। र म चाहिँ as a transgender, as a इङ्ग्लिसको टर्मिनोलोजीको वर्डले युज गर्नुपर्दा हो भने चाहिँ एज अ ट्रान्सजेन्डर महिला, तेस्रो लिङ्गी, एज अ पारलिङ्गी महिला, यी तिनवटा शब्दले चाहिँ हामीलाई चाहिँ सम्बोधन गर्छ भने चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ म आफूले आफूलाई चाहिँ महिला सम्झिन्छु। मेरो जन्म मकवानपुर जिल्ला, म हुर्किने क्रम काभ्रे, अहिलेको मेरो थाहै भन्नुपर्दाखेरि चाहिँ मेरो घर सर्लाही हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ म अहिले हाल चाहिँ काठमाडौँ बालाटार बस्छु।
तपाईँ तेस्रो लिङ्गी महिला भन्नुहुन्छ, तपाईँसँग दुईटा बेबी पनि छन्। यो चाहिँ तपाईँले एडप्ट गर्नुभएको अथवा आफ्नै हुन् कि के हो? अलिकति प्रश्न पारिदिनुहोस्।
मेरो जब जेन्डर आइडेन्टिटी थाहा नहुँदाखेरि चाहिँ मेरो महिलासँग विवाह भएको, एज अ मेरो फ्यामिली
तपाईँको विवाह पनि भएको महिलासँगै?
महिलासँग विवाह भएको, अनि मेरो दुईवटा सन्तान छन्, मेरा दुईवटा बाबुहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
विवाह भयो, दुईटा बाबुहरू जन्मिए।
छन् अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो जब आफ्नो आइडेन्टिटी थाहा नहुँदा, जेन्डर आइडेन्टिटी थाहा हुँदाखेरि चाहिँ मेरो विवाह भएको हो। अनि जब मेरो जेन्डर आइडेन्टिटी थाहा भइसकेपछि चाहिँ मैले मेरो परिवारलाई म चाहिँ यो व्यक्ति हुँ भनेर खालको भइसकेपछि चाहिँ हाम्रो भनौँ न।
तर तपाईँले थाहा हुनुभन्दा पहिला तपाईँका यौनाङ्ग लिङ्गहरू भनौँ न, अब प्रश्न भन्नुपर्दाखेरि त अब शर्माउने कुरा पनि त छैन होइन, तर तपाईँले सहवास पनि गर्नुभयो, बच्चाहरू पनि भए।
हजुर हजुर, होइन, म जन्मी त बालक
जुन आम मानव सर्वसाधारणले तेस्रो लिङ्गीको अब त्यो हुन्छ नि, जुन खालको तपाईँ आफ्नो जेन्डर अनुसारको त्यो लैङ्गिक पनि पहिचान नहुँदा त त्यो काम गर्दैन अथवा के त्यस्तो हुन्छ भन्ने तपाईँलाई पनि लाग्छ होला नि होइन?
होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदम जायज हो, होइन? मान्छेको एउटा आम मानिसको, आम जनताको सोच चाहिँ तेस्रो लिङ्गीहरूको चाहिँ बच्चा हुँदैन भन्ने खालको कन्सेप्ट छ।
तर एउटा विवाह भइसकेपछि जब फिजिकल रिलेसन भइसक्यो, एउटा सानो वीर्यले एउटा सन्तान उत्पादन हुने हो भने चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त परिपक्व भएको व्यक्ति हो नि त। त्यो माथि त्यो पनि मेरो जन्मिँदा म बालकै भएँ, मैले मेरो बालकै अङ्ग।
कति वर्षमा तपाईँको विवाह भयो?
मेरो विवाह हुँदाखेरि लगभग म 27 वर्ष, 23-27 वर्ष चाहिँ नभनौँ, 25 देखि 26 को हाराहारीमा चाहिँ मेरो विवाह भएको।
तपाईँको केटीसँग विवाह भयो,
मेरो महिलैसँग विवाह भएको, तपाईँले केटी भन्न नभनौँ, म महिलैसँग विवाह भएको।
महिलासँग विवाह भयो, तपाईँका यौनाङ्गहरूले सबै काम गर्थे पनि,
होइन, अब यौन अङ्गले काम त सबैको गर्छ।
मतलब पुरुषको यौन।
यौन अङ्ग तपाईँको हातको काम हातले गर्छ, आँखा देख्ने कामले आँखा देख्छ, मुख भनेको के हो बोल्ने, नाक भनेको सुन्ने, कान भनेको सुन्ने।
हजुर। हो
अब तपाईँको अङ्ग गुप्त अङ्गको कुरा रह्यो, गुप्त अङ्गको हरेक अङ्गले काम गर्छ भनिसकेपछि अफकोर्स why not, गर्छ काम, किन गर्दैन?
हो हो।
मान्छेको चाहिँ सोच कस्तो हुन्छ नि त्यो
अनि कसरी चाहिँ अटोमेटिकली त्यो डाइभर्ट भयो त?
होइन नि। तपाईँले त्यस्तो अटोमेटिक भन्नु नै तपाईँको अलिकति कस्तो खालको भने फेरि यो अलिकति समाजमा चाहिँ यो कुराहरूले चाहिँ अलिकति नकारात्मक सोचहरू जान सक्छ। किन भन्दाखेरि चाहिँ लिङ्गले काम गर्दैन भन्ने खालको होइन, मेरो जेन्डर आइडेन्टिटी फरक हो नि त। मेरो जेन्डर आइडेन्टिटी चाहिँ फरक हो कि जब मैले मेरो जेन्डर आइडेन्टिटी चाहिँ म के हो त, म जन्मिँदा म बालकै भएँ, म पुरुषै भएँ, तर मेरो एट्र्याक्सन चाहिँ एउटा पुरुषप्रति छ भने चाहिँ वाइ म को हुँ क्वेसन रहेछ मलाई कि भनिसकेपछि चाहिँ मेरो महिलाभन्दा पनि मेरो एट्र्याक्सन चाहिँ मेरो पुरुष हो कि। महिला त मेरो घरबाट हो, मेरो समाजबाट हो, मेरो आफ्नो ऊबाट मेरो विवाह भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो होइन कि होइन यसको चाहिँ अङ्गले काम गर्दैन भन्ने खालको चाहिँ होइन। तर कतिजनाहरूको चाहिँ त्यो मैले जब जेन्डर आइडेन्टिटी थाहा पाएपछि विवाह चाहिँ गर्नुहुन्न, कसैले हाम्रो समुदायले गर्दैनन्। कसै व्यक्तिहरूलाई चाहिँ आफ्नो घर परिवारको दबाबले होइन, आज समाजको डरले पनि विवाह गर्छ। जब आफ्नो जेन्डर आइडेन्टिटी थाहा छ, मलाई थाहा छ, तर पनि होइन ठिक छ मेरो पछि हजुर
ठिक छ, अलिकति म त्यहाँ जोड्न चाहेँ तपाईँलाई कि तपाईँको विवाह भयो, महिलासँगै विवाह भयो, तपाईँले दुईवटा बच्चा पनि बनाउनु भयो, त्यस पश्चात के के भयो? अझैसम्म पनि तपाईँको त्यो जुन महिला तपाईँसँगै हुनुहुन्छ अथवा डिभोर्स, उतिखेर डिभोर्स भयो?
होइन डिभोर्स भइसक्यो, डिभोर्स भइसक्यो अहिले हो, अहिले जमाना डिभोर्स।
जब तपाईँ पुरुष भएर पनि पुरुषसँगै आकर्षण बढ्न थाल्यो, तपाईँले थाहा पाउनुभयो मेरो जेन्डर यो भन्ने कुरा, त्यस पश्चात सहमतिमै डिभोर्स भयो?
हजुर सहमतिमै डिभोर्स भयो। मैले मेरो परिवारलाई भने म जेन्डर आइडेन्टिटी मेरो यो हो भनिसकेपछि उहाँ सक्छ हुनुभयो होइन। त्यसपछि उहाँले पछि चाहिँ के भन्दाखेरि चाहिँ उहाँले के सोच्नुभयो होला होइन, अनि त्यसपछि उहाँले विवाह गरिसक्नुभयो, अर्को सन्तान छ उहाँको होइन। मैले
कहिले तपाईँले तपाईँबाट जन्मेका छोराहरूसँग पनि कुराकानी हुन्छ? तपाईँको पनि हुन्छ होला नि, हुन्छ कि हुँदैन?
मेरो त हुँदैन, मेरो हुँदैन, म त गर्दिनँ, मेरो बाबुहरूसँग
तपाईँ महिला अनि तपाईँ पहिला त पुरुष भएर विवाह गरिदिनु भयो, अब तपाईँ अहिले पछिल्लो समय त तपाईँ महिलै भइदिनु भयो।
हजुर
एउटा महिलाले त अर्को महिलाको मर्म यदि त्यस्तो हुन्छ भने, फिलिङ्स तपाईँ पुरुषतर्फै हुन्छ भने, तपाईँ एउटा महिला, अहिले तेस्रो लिङ्गी महिला, तपाईँले त्यो महिलाको भावना त बुझ्नुभयो होला नि त, अनि फोनसोन कुराकानी हुँदैन?
होइन, यस्तो बाबुहरूसँग कुरा हुन्छ। अब उहाँको श्रीमान छ, उहाँको विवाह गरेको श्रीमान छ, मैले उहाँसँग बोल्यो भने उहाँको श्रीमानसँग झगडा होला, ए भुपुबुढासँग बोल्दो रहेछ भन्ने होला, हे तपाईँ पनि कामै नलाने कुरै नबुझ
ए तपाईँ त अहिले पुरुष छैन नि त, अब महिलाको स्थानमा बसेर कुराकानी
होइन। यस्तो यस्तो होइन, अब हामीले चाहिँ त्यो सोच्ने भयौँ, तर एउटा पुरुषले त त्यो सोच्दैन नि, सोच्दैन।
सोच्दैन पुरुषले है।
किन भन्दाखेरि समाजले मान्छेले कति कुराहरू हामी आफ्नो आइडेन्टिटीको लागि लडिरहेका छौँ
अलिक पुरुष अलिक छोरी मान्छेभन्दा अलिक इगो बढी राख्ने मान्छे।
होइन। पुरुष भनेको यस्तो चिज हो, छिट्टो शङ्का गर्ने जात हो कि पुरुष भन्ने बित्तिकै, चाहे मै होस् चाहे अरू नै होस्। किनभने सबै पुरुषलाई भनेको होइन, कति कुराहरू चाहिँ महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ पुरुषभन्दा पुरुषले अलिकति फरक दृष्टिकोणले हेर्छ। त्यो भएको कारणले गर्दाखेरि महिला अलिक तलै हुन्छ, पुरुष अलिकति माथि नै हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि
त्यसपछि अब यो सुनिता त हजुरको नाम पछि राखियो होला, त्यतिखेर सुनितालाई के भनेर बोलाइन्थ्यो?
हजुर। अब त्यो बेलामा त कसैको छोरा, अब कसैको दाई, कसैको भाइ, कसैको भाइ, नाम नभनौँ
नामै भन्नुपर्दा? ए
होइन, मिठास छैन त एउटा शब्द हेर्नु, कसैको दाई, कसैको भाइ, कसैको होइन मजा जस्तो अहिले।
ठिक छ, एकदमै लजिक डिप्लोमेटिक।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म कसैको दिदी, कसैको बहिनी, कसैको बुहारी।
एउटा जीवनमा यसरी परिवर्तन हुँदै गर्दाखेरि आफूलाई कस्तो फिलिङ,
I'm so happy, म एकदम खुसी छु। मेरो जब जेन्डर आइडेन्टिटी थाहा भयो तब त्यसपछि चाहिँ एउटा पिन्जरामा परेको थुनिएको एउटा चरा एउटा खुल्ला आकाशमा उड्दा ऊ कति माथिसम्म जान्छ त, अहिले चाहिँ मलाई त्यो फिल हुन्छ, कति आनन्द छैन।
त्यस्तो आउँछ फिलिङ हुन्छ? ओह, तर समाजले त तेस्रो लिङ्गीलाई हेर्ने त्यो जुन नजरिया छ नि, छुट्टै त्यो तहबाट हेर्छ, तपाईँले त्यस्तो परे परेन?
छ अहिले पनि, किन नपर्नु। म त झन् एकदमै अहिले तपाईँ अहिले कस्तो जमाना छ, टेक्नोलोजीको जमाना, युट्युब छ, हात हातमा अहिले स्मार्टफोनहरू छ होइन। त्यो बेलामा त्यो थिएन। नेपाल टेलिभिजन र रेडियो नेपाल थियो भने एउटा ल्यान्डलाइनको फोन थियो। त्यो बेला पनि नेपाल टेलिभिजन ब्ल्याक एन्ड व्हाइटमा थियो होइन। त्यसपछि एउटा रेडियो नेपाल पनि तपाईँको बिहान 6 बजीबाट बेलुका के अरे दिउँसो 11 बजीसम्म 10 बजीसम्म त चल्थ्यो, फेरि 2 घन्टा बन्द भएर 1 बजी स्टार्ट हुन्थ्यो भने त्यो बेलाको जमानाको कुरा गर्दाखेरि अहिले त सबै कुरा टेक्निकल जमाना हो होइन। तपाईँले गुगलमा तपाईँको आफ्नो बारे जेन्डर आइडेन्टिटीको बारेमा सोध्नु खोज्न चाहियो भने मजासँगले पाउनुहुन्छ। म को हुँ भनेर मान्छेलाई क्वेसन गर्नुभन्दा नि अहिले हरेक मान्छेहरूको हात हातमा स्मार्टफोन भएको कारणले गर्दा आफ्नो जेन्डर आइडेन्टिटी अब सहजीकरण थाहा पाउनुहुन्छ। त्यो बेलामा चाहिँ मलाई थाहा थिएन।
यसले कुरा गर्दै गर्दाखेरि सुनिता अत्यन्तै एजुकेटेड देखिन्छ, पढाइ कहाँसम्म पुग्यो?
हजुर, मेरो पढाइ त जम्मा 1 क्लास मात्रै हो।
त्यसो नभन्नु होला, भन्नुहोस् न
मेरो पढाइ चाहिँ तपाईँलाई ढाड्न ठादिकन भन्नुपर्दा जम्मा 5 क्लास हो है।
है।
अचम्म लाग्दैन?
तर यसरी बोल्ने यति मजाले हुन त सबै प्र्याक्टिस पनि हो।
होइन, प्र्याक्टिस भन्दाखेरि पनि सबै परिवेशले सिकायो मलाई। किन भन्दाखेरि म सङ्घर्ष गर्ने क्रममा मलाई हरेक चिजको हरेक मोडहरूमा मलाई को मान्छेसँग कसरी चाहिँ डिल गर्नुपर्छ, को मान्छे कस्तो खालको हो भन्ने खालको चाहिँ मलाई मजासँगले त्यो परिवेशले सिकायो कि समयले सिकायो। समयअनुसारले हरेक कुराहरू मान्छेलाई सिक्ने क्रम चाहिँ हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा कति कुराहरूले हामीले भोइलेन्स भोगेर आयौँ होइन। तर अहिले पनि छ भोइलेन्स। अहिले समाजले हेर्ने दृष्टिकोण केही मात्र परिवर्तन भएको हो, पूर्ण रूपमा परिवर्तन भइसकेको छैन। तपाईँको घरमा छोरा जन्माउनु भयो भने तपाईँको भोलिको दिनमा म जस्तो भएर हिँड्यो भने तपाईँ एक्सेप्ट गर्नुहुन्न? गर्नुहुन्छ? गर्नु न, लौ न मेरो सन्तान कस्तो जन्मेछ, लौ न यो के हो, यो ल न यो कहाँबाट आयो भन्ने खालको त्यो हामी तपाईँलाई नै एउटा क्वेसन गर्छौँ क्या। किनभने कतिजना ठुलो मान्छेहरूको जस्तै ठुल्ठुलो व्यक्तिहरूको जस्तै कतिजनाहरूको सन्तानहरू त्यस्तो व्यक्तिहरू, एक इक्जाम्पल म नाम त लिन चाहन्न, वरिष्ठ कलाकारको एकजना सन्तान जसरी उहाँले सेक्सुअल अपरेसन गरेर उहाँको छोराबाट छोरी भएको पनि त तपाईँहरू अनभिज्ञ त हुनु नहोला सायद होइन। किन भन्दाखेरि उहाँले सहज रूपले स्वीकार्नुभयो। त्यस्तो व्यक्ति फ्यामिलीलाई भेट्न धेरै गाह्रो छ।
एउटा कुरा के सुनिताजी, तपाईँले विवाह गर्नुभयो, विवाह भइसकेपछि बच्चा सन्तान पनि भए, तर पछिबाट तपाईँले आफ्नो जेन्डर थाहा पाउनुभयो, किन भन्दाखेरि तपाईँसँग सायद त्यो परिवर्तन आयो होला, तपाईँले थाहा पाउनुभयो। र यो जुन खालको एउटा सर्वसाधारणको एउटा जिज्ञासाको विषय हुन्छ, एउटा क्युरियोसिटीको विषय पनि हुन्छ, तपाईँमा यो जुन खालको परिवर्तन पुरुषमा हुने जुन खालको शारीरिक बनावट र महिलाकोमा हुने शारीरिक बनावट, यो पनि परिवर्तन भयो अथवा तपाईँले त्यो त्यो त्यस्तो पनि हुन्छ सुनिन्छ नि।
आफूले गर्यो सोध्नु भएको थियो होइन। तपाईँसँग पनि हर्मोन दुईवटा छ क्या, एउटा महिला एउटा पुरुषको हर्मोन छ। मसँग पनि महिला र पुरुषको हर्मोन छ। भनिसकेपछि चाहिँ मेरो बडीमा कतिको चाहिँ महिलाको हर्मोन धेरै छ। यो त है त हर्मोनको डिसब्यालेन्सको कुराहरू अहिले त भनौँ न तपाईँको टेक्नोलोजी जमाना अघि मैले तपाईँलाई भने अहिले त साइन्टिस्टले कहाँसम्म पुर्याइसक्यो, साइन्टिस्टले त्यो पत्ता लगाउँछ सबै कुराहरू। तपाईँको अहिले भनौँ न पहिला उ बेलामा हामी घामेर ला आज घाम चर्किन्छ, ला यो आज पानी पर्छ, ला आज बादल लाग्छ भनेर उ बेलाको बुढापाकाले टाइम अड्कल थियो, समय अड्कल थियो नि त होइन।
हो,
भनेपछि त अहिले त कस्तो मजाले छ भने नि एउटा विज्ञान प्रविधिमा एउटा ल आज चाहिँ यसरी पानी पर्दैछ भन्ने मजासँगले थाहा हुन्छ।
मोबाइलमै हेरे पनि थाहा पाइन्छ।
भनिसकेपछि चाहिँ तपाईँले एउटा हर्मोनको विषयमा पनि तपाईँहरूले अलिकति भने त्यसलाई रिसर्च गर्नुपर्ने जरुरी चाहिँ देखिएको छ होइन। आम जनता आम नेपालीलाई पनि मैले समेटेर कुरा गरेको एज अ हर्मोनले मलाई महिलाको हर्मोनले चाहिँ मलाई बेसी काम गरेको कारणले गर्दाखेरि चाहिँ होइन म महिला रहेछु, मेरो जेन्डर आइडेन्टिटी फरक रहेछु, म जन्मिँदा बालक भएँ, युवा अवस्थामा म पुरुषै भएँ, मेरो विवाह भयो, मेरो सन्तान भयो, होइन त्यो मेरो मलाई जब मेरो जेन्डर आइडेन्टिटी थाहा नपाउँदाको कुरा भयो। अब अहिले चाहिँ मेरो जेन्डर आइडेन्टिटी थाहा भइसकेपछि होइन म एउटा अभिभावक, म आमा, म एउटा बुबा, म एउटा अङ्कल, म एउटा आन्टी, एउटा म हजुरआमा, एउटा म साथी, एउटा एज अ एभ्रिथिङ।
ठिक छ। यसरी परिवर्तन अटोमेटिकली हुन पुग्यो, त्यसरी आफै बनाएको होइन,
हजुर, तर मलाई अरूले गरेको होइन, अरूले गरेको होइन, म आफै मेरो भित्रको फिलिङ्सबाट चाहिँ
फिलिङ्स मात्रै अथवा त्यो अटोमेटिक त्यो मान्छे बनावट पनि परिवर्तन हुन आयो त?
बनावट त हामी आफैले परिवर्तन हुने हो नि। एउटा पुरुषको गेटअप फालेर महिलाको गेटअप लगाउन हतपत कसैले सक्दैन।
ब्रेस्टका कुरा हुन्छन्, यौनाङ्गका कुराहरू हुन्छन्।
अब ब्रेसको कुरा भनेको त यहाँ फेरि एउटा अघि भर्खर एउटा मैले अघि कुरा गर्दै थिएँ, हर्मोनको विषय लिएर चाहिँ सदनसम्म कुरा उठिरहेको छ होइन। एउटा पुरुषबाट महिला बन्यो भनेको एउटा मान्यज्यूले सदनसम्म कुरा उठाएको कुराहरू भइरहेको छ, त्योलाई विवादमा म जान चाहन्न अहिले। त्यो पछि तपाईँसँग फेरि यो कुरा डिस्कसन गरौँला। आज तपाईँले मलाई जे सोच्नु भएको छ त्यो मात्रै भन्छु।
म मेरो हर्मोन खाने या नखाने भने चाहिँ मैले हर्मोन लिएको हो, एउटा पिल्स हुन्छ, त्यो पिल्स खाएर चाहिँ मेरो सुन्दरता, मेरो यो हातको नसादेखि मेरो बडीदेखि लिएर मेरो ब्रेस्ट प्लानदेखि लिएर, मैले ब्रेस्ट चाहिँ प्लान गरेको होइन, तर मैले हर्मोन खाएर चाहिँ मेरो ब्रेस्टहरू बढेको।
ए
र अर्को कुरा चाहिँ मैले सेक्सुअल अपरेसन गरेको छैन। एउटा मेरो जसरी मेरो बालकमा जे अङ्ग थियो अहिले पनि त्यही अङ्ग छ। अब मलाई कसैले डोनेसन दिन चाह्यो भने चाहिँ म अफकोर्स गर्न चाहन्छु।
चेन्ज गर्न चाहनुहुन्छ, कति लाग्दो रहेछ खर्च?
धेरै लाग्दैन, 8 लाख जति तपाईँले खर्च गरिदिनु भयो भने तपाईँको तर्फबाट खर्च गरिदिनु, म त्यो गर्न रेडी छु।
कहाँ, नेपालमै हुन्छ, इन्डियामा हुन्छ अथवा ब्याङ्कतिर जानुपर्छ, थाइल्यान्ड?
नेपालमा त सम्भव छैन होइन, इन्डिया, थाइल्यान्ड, ब्याङ्कक, अनि त्यसपछि अमेरिका गयो भने त धेरै पैसा पर्छ। अब त्यसको लागि पनि हजुरले गर्नुहुन्छ भने अफकोर्स why not. यो मिडिया मार्फतबाट तपाईँ सबैजनालाई भनेँ कि मैले।
अनि छ नि, अब ठिक छ, त्यतातिर फेरि पछि जाउँला। तपाईँ एउटा सुनिता पहिला बुबाको भूमिकाबाट दुई सन्तान प्राप्ति भए, त्यसपछि तपाईँको डिभोर्स भयो, महिलासँग तपाईँको डिभोर्स भयो, त्यसपछि फेरि दुई सन्तानलाई तपाईँ सँगै राख्नु भएको छ, पहिला बुबा बन्नुभयो, त्यसपछि आमा,
हजुर, कस्तो छ?
होइन? त्यही त क्या, सुन्दा पनि अचम्म लाग्ने खालको के,
अचम्म चाहिँ किन लाग्यो तपाईँलाई? मलाई त अचम्म लाग्दैन। यो चाहिँ त्यो त एउटा
त्यो विश्वास गर्न पनि लाए, विश्वास पनि नगर्लान् कि भन्ने खालको कुरा के।
होइन, विश्वास गर्ने या नगर्ने भन्ने कुरो त जनताको कुरा हो होइन। यसमा चाहिँ किनभने मैले अघि पनि तपाईँलाई भने, तपाईँको प्रत्येक अङ्गले काम गर्छ है, याद गरिराख्नु ल, त्यो चाहिँ एकदमै तपाईँको प्रत्येक अङ्गले तपाईँलाई काम गर्छ। तपाईँको त्यो युटिलाइजेसन गर्ने या नगर्ने भन्ने कुरा तपाईँकोमा भर पर्छ होइन। मैले युटिलाइजेसन गरेँ, मेरो सन्तान जन्मिएँ, तर मेरो आफ्नो त्यो किन भन्दाखेरि मेरो जब जेन्डर आइडेन्टिटी थाहा नहुँदाको कुरा भने मैले अघि नै होइन, मेरो जेन्डर आइडेन्टिटी तपाईँलाई पनि थाहा छैन होला, तपाईँको जेन्डर आइडेन्टिटी के हो भने तपाईँलाई थाहा नहुन सक्छ होइन। एज कतिजना पुरुषहरूलाई पनि थाहा नहुन सक्ला मेरो जेन्डर आइडेन्टिटी के हो भनेर, कतिजना महिलाहरूलाई पनि थाहा नहुन सक्ला, कतिजना व्यक्तिहरूलाई थाहा नहुन सक्ला, तर मेरो जेन्डर आइडेन्टिटी के हो। जब जेन्डर आइडेन्टिटीमा हामीले तब त्यसपछि आफूलाई क्वेसन गरिरहँदाखेरि चाहिँ म हो कि होइन भन्ने कन्फ्युजन, जब हामीले आफ्नो जेन्डर आइडेन्टिटीको खोतलेर हेर्छौँ त्यसपछि हामीलाई थाहा पाउने हो। त्यही भएर
अब डिभोर्स भएको कति वर्ष भयो तपाईँको?
डिभोर्स भएको त लगभग 7-8 वर्ष भयो, 8-9 वर्ष भयो।
त्यसपछि पुरुषसँग विवाह गर्ने सोच आयो कि आएन?
म त पुरुषसँग विवाह गर्न चाहन्छु, कोही पनि आउनु मलाई लिन, म बेहुलीमा नरहेको छु।
पुरुषले विवाह गर्न गरे अथवा तपाईँ विवाह गरे, जुन खालको सन्तुष्टि चाहना हुन्छ नि, यो प्राकृतिक नेचुरल कुराहरू हुन्, कुनै कृत्रिम कुराहरू होइन, त्यो परिपूर्ति गर्न सक्नुहुन्छ?
हजुर हजुर, अफकोर्स होइन, किन सक्दिनँ? अब कस्तो खुसी छ, कस्तो खुसीको क्वेसन सोध्नुभयो, म सक्छु नि, ट्राई गर्ने हो।
तर तपाईँसँग अलरेडी दुईवटा बच्चा छन्, बच्चाको कारणले पनि अब विवाह बन्धनमा बाँधिने त्यो एउटा अवरोध सिर्जना होला।
होइन, केही हुँदैन।
हुँदैन।
मेरो बच्चाहरूसँग मैले अनुमति लिएर म कोही व्यक्तिसँग विवाह गरेर मेरो जिन्दगी बन्छ, मेरो जिन्दगी बन्नलाई कोही व्यक्ति आउँछ भने त अफकोर्स मेरो मनको ढोका खुल्लै छ, मेरो घरको ढोका पनि खुल्लै छ। तर मलाई कसले बिहे गरेर लान्छ? जनता जान्न चाहन्छ,
गरे चाहिँ जान्नुहुन्छ।
सुनिता लामा जान्न चाहन्छ जनता भनेर।
सुनिता लामा, कोही आए आएनन् प्रस्ताव गर्न?
हजुर होइन, प्रस्ताव नआउने कुरा चाहिँ होइन। अहिले हेर्नु त म यङ छु अझै पनि होइन, म धेरै भएको छैन, लगभग 40बाट अलिकति माथि लागेको मात्रै हो होइन।
कति वर्ष हुनुभयो?
अझै पनि म
तपाईँको गाला हेर्दा त भर्खरको देखिन्छ त, चाउरीपना छैन क्या, रिङ्कल छैन भन्न खोजेको कुरा है, फेरि गलत अर्थ नलाउनु होला।
गाला होइन होइन गाला होइन, फेरि गाला त फेरि रातो रातो पार्ने सामान पाउँछ, त्यही भएर रातो रातो पारेको हो। अनि यो रसिलो हसिलो अनि फसिलो भने चाहिँ मेकअप हो। अनि त्यही भएर कारणले गर्दाखेरि प्रस्ताव विभिन्न व्यक्तिहरूले लिएर आए, युवाले ल्याए,
तपाईँलाई हेर्दै गर्दाखेरि शारीरिक बनावटबाट हेर्दै गर्दाखेरि केटाहरूले यो थर्ड जेन्डर हो भनेर कसैले पनि सोध्दैन, तपाईँ केटी नै हो भनेर भन्छ होला। कतिजनाले त्यसो भने, कतिजना त्यसरी लोभी हुन्छ नि त कुराकानी गर्दै गर्दाखेरि
त्यो त कतिले भने कतिले भने कतिले भने, अब त्यो यतिजनाले भन्यो भनेर अब त्यसको तथ्याङ्क चाहिँ म निकाल्न सक्दिनँ होइन।
है।
किन भन्दाखेरि अब जसको नजरमा जसलाई मन पर्यो त्यो भन्न पाइन्छ। तपाईँलाई पनि मैले भन्छु wow so handsome, wow so look gorgeous भन्न पाइयो। अब त्यो तपाईँले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ
है। आजसम्म त्यसरी आएका कसैलाई हुन्छ नि त जीवनमा आइहाल्छ नि, केटा देखेपछि केटी लोभिने, केटी देखेपछि केटा लोभिने, यो विपरीत लिङ्गित र तर्फ आकर्षणको ध्रुवीकरण एकदम नजिक हुने कुरा हो। आयो कि आएन, त्यस्तो भयो कि भएन?
होइन। फुल फुलेपछि भमरा त घुम्ने त त्यो स्वाभाविक कुरा हो होइन र? हो नि। एउटा सेक्स भनेको एउटा प्राकृतिक एउटा वरदान हो, एउटा महिला एउटा पुरुषलाई चाहिने चिज हो। एज अ म पारलिङ्गी महिला, एज अ ट्रान्सजेन्डर महिला भइसकेपछि सेक्स सबैलाई चाहिन्छ, त्यो मलाई पनि चाहिन्छ।
त्यो भएको कारणले गर्दाखेरि कसैले मलाई सेक्सको कुरा गर्छ भने अफकोर्स why not welcome गर्न चाहन्छु, कसैले गर्दैन भने ए ओके ठिक छ नि त बाबाई भन्न पनि चाहन्छु। त्यो भएको कारणले गर्दा प्रपोज आउँछ, प्रपोजलाई को व्यक्ति कस्तो हो भनेर चाहिँ मूल्याङ्कन चाहिँ ममा भर पर्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई कसैले विवाह गरेर लाँदैन। मेरो जेन्डर आइडेन्टिटी मैले कतिजनाहरूसँग भन्छु, म चाहिँ एउटा पारलिङ्गी महिला, एउटा तेस्रो लिङ्गी महिला, एउटा ट्रान्सजेन्डर भनेर भन्छु भन्दाखेरि चाहिँ त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ। कति बेला चाहिँ म फेरि आफ्नै हावभावमा आइदिन्छु, आफ्नै जातको, अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि कसैले पनि विवाहको प्रस्ताव गर्नुहुन्न। Thank you तपाईँले क्वेसन सोध्नु भएको लागि।
प्रस्ताव आए स्वीकार्नुहुन्छ?
अफकोर्स why not, स्वीकार्छु।
कति वर्षसम्मको तपाईँलाई फिट होला?
लगभग 40 भन्दा बिचको, 25 भन्दा मुनिको, 25 भन्दा माथिको, 25 भन्दा मुनि बनायो, सरी, 25, 40 भन्दा मुनि, 25 भन्दा माथि।
यङ चाहिएन तपाईँलाई? 40 भन्दा मुनि? तपाईँ 40 ओभर भइसक्नु भयो नि त।
होइन त, म त मैले पो 40 भन्दा माथि भने त अझै म 40 भन्दा माथि देख्छु। हजुरको नजरमा त्यस्तो लाग्छ। म त अझै पनि भन्छु स्विट एन्ड 16
ओ my God, त्यस्तो फिलिङ्स आउँछ अथवा त्यो
आइहाल्छ नि, त्यो त नेचर कुरा हो।
एक्चुअली उमेर त तपाईँको 40 क्रस भइसक्यो नि।
अब हुन्छ त्यो मैले भने
जस यङ चाहिए, पार्टनर चाहिँ तपाईँको यङ नै चाहियो।
यस यो मसँग हेर्दा पनि वा सो लुक गचेस भन्ने खालको चाहियो।
मान्छेको लागि गरिदिने कि विवाह आफ्नो लागि त?
होइन, मान्छेको लागि पनि हो, आफ्नो लागि पनि हो, दुइटै हो। अब एउटा महिलाले एउटा
यङ विवाह गर्दाखेरि एउटा मान्छे हेर्ने नजर वाउ भन्ने हुन्छ भने अर्को चाहिँ आफ्नो लागि के त के होस्?
आफ्नो लागि त उसको अङ्ग प्रत्यङ्ग सबै मेरै हो, अरूको कसैको नहोस्, बुझ्नुभयो नि?
मतलब
उसको शरीर मेरो मात्र हक लागोस् कि अरू कसैको हक नलागोस्।
हक त त्यो एज हुन्छ नि त, उमेर पाएकोको पनि त तपाईँको हुन्छ अधिकार त।
होइन, म उहाँको लागि अझै फिट बनेर अझै राम्ररी हट एन्ड bold भएर हिँड्न चाहन्छु।
ओ my God, एकदमै सेक्सी।
एकदम सेक्सी।
My God. Okay, तपाईँ बिजी पनि हुनुहुन्छ, कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, अत्यन्तै मिठो कुराकानी गरिदिनु भयो, खुलेर कुराकानी गरिदिनु भयो।
हस्
तपाईँ जस्तै कोही हुनुहुन्छ, थर्ड जेन्डर हुनुहुन्छ भने यसरी खुलेर आफ्नो अधिकारको लागि ढोका ढकढकाएर होइन आफ्नो अधिकारलाई अँगाल्न पुगोस्, लुकेर होइन डटेर होइन गर्न पुगोस् भन्न चाहन्छौँ।
हजुर, हस् हस्
अन्तिममा छौँ सुनिता लामाजी, के भन्न चाहनुहुन्छ?
हस्, thank you so much तपाईँहरूलाई पनि, ताकि तपाईँले हाम्रो आवाज लिएर अगाडि आइरहनु भएको छ। तपाईँहरूले गलत सन्देश नदिइदिन पनि अनुरोध गर्न चाहन्छु म मिडिया मार्फत। कतिजना मिडियाहरू, कति फेक मिडियाहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न कुराहरूलाई चाहिँ हाइलाइट गरिदिनुहुन्छ। मलाई लाग्छ लेसी तपाईँले राम्रो एउटा क्याप्सन पनि लेख्नुहुनेछ। कतिजनाहरू हाम्रो जर्नलिजमहरूले चाहिँ कतिजना इन्टरभ्यू लिनुहुन्छ, अनि त्यसको माथि चाहिँ ढ्याङ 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 गरेर हालिदिनुहुन्छ।
त्यो त भन्नै पर्दैन। हो,
त्यसले गर्दाखेरि चाहिँ अलिकता मान्छेलाई यता नकारात्मक सोच जान्छ, त्यो चाहिँ अलिकता नगरिदिन अनुरोध मेरो। र thank you मेरो
ईश्वरजीलाई के भन्न चाहनुहुन्छ? ह्यान्डसम त यहाँ ईश्वरजी हो नि त।
होइन, उहाँ अलवेज उहाँको कुनै तारिफ नगरौँ, तपाईँको तारिफ गर्न चाहन्छु म विशेष गरी।
In your heart.
अनि thank you so much, हाम्रो यो चाहिँ मायाको संसारको अफिसमा आउनुभयो। अनि हाम्रो यो जुन महिनाभरि चाहिँ प्राइड मन्थ पनि भइराखेको छ। किन भन्दाखेरि चाहिँ यो दक्षिण एसियामा चाहिँ जसरी हाम्रो कम्युनिटीको व्यक्तिले चाहिँ उहाँले हिंसा भोगेको कारणले गर्दा उहाँ जब मुद्दा दायर गर्नुभयो, जुन महिनामा मुद्दा जितेको कारणले गर्दाखेरि चाहिँ एउटा प्राइड मन्थको लागि रूपले चाहिँ मनाउँछ। र नेपालमा पनि कतिजना हिंसा, एज मैले अघि पनि म आफै हिंसा भएर कारणले गर्दाखेरि कति कुराहरू भयो, त्यो कारण हामीले प्राइड मन्थ मनाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पनि ह्याप्पी प्राइड मन्थ भन्न चाहन्छु, मेरो समुदायलाई पनि ह्याप्पी प्राइड मन्थ भन्न चाहन्छु। त्यो भएको कारणले गर्दा thank you so much, तपाईँहरू आइदिनु भयो, यही भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।
ओके, धन्यवाद लामाजी।